12 गतेको दिन चाहिँ एउटा निवेदन हाल्नुभयो, यसरी यसरी हामीले लगाएको ज्ञाविङ सिँचाइबाट चाहिँ नेपाल सरकारको बजेटबाट बनाएको जाली काटिएको हुँदा यो विषयमा के हो तुरुन्तै चाहिँ छानबिन गरी पाऊँ वडा अध्यक्षज्यू भनेर उहाँहरूले निवेदन हाल्नुभयो। त्यो निवेदनमा यहाँ के भनेर आएको छ त नगरभित्र र 13 नम्बर वार्डको यो कुरा चाहिँ दुईवटा चाहिँ योजनाहरू काम हुँदैछ भनेर उहाँले चिठी लेखेका छन्। मैले सुने सञ्चार माध्यममा, मलाई जानकारी छैन, थाहा छैन भनेर। त्यसपछिबाट नगर प्रमुखले के गर्नुभयो भने त्यो भत्काइसकेर गइसकेपछि मेरा उहाँको जुन स्वभाव, उहाँको बोली सुन्दा धरान बस्न लायकको चाहिँ हो कि होइन भन्ने कुरा चाहिँ बुझ्नुपर्ने। जसले जे जे भने तापनि त्यो तटबन्धन फेरि पनि गर्नुपर्छ। र लेखेको चिठी त्यहाँ जाँदा प्रमाण नपुग्ने भएका कारणले यो चाहिँ तपाईँको नष्ट गरेर अख्तियार आउँदाखेरि उहाँ चोखो।
तर विकास गरेर गर्ने काम थाले काम किन उहाँले त्यो सुरुवातमा रोक्नु भएन? सम्पन्न गरेर बिल पास गरेपछि किन कार्य गर्नु त्यो गर्नु? त्यसलाई ढुङ्गा खोला सार लाएर चाहिँ अरू ठाउँ गर्न सकिन्थ्यो होला नि त। यदि मेयर साहबले वडा अध्यक्ष बन्दै थियो भने।
लगायत प्रहरी जवानहरू आएर यहाँ चाहिँ निरीक्षण गरिसकेको भन्ने जानकारी हामीले प्राप्त गरिसकेपछि हामी यति बेला यहाँ आइपुगेका छौँ र यहाँ चाहिँ यति बेला स्थानीय टिएलओका प्रतिनिधिहरू पनि यहाँ आइपुग्नु भएको छ। उहाँहरू प्रत्यक्ष रूपमा यो फिल्डको वस्तु अवस्था बुझ्नका लागि यहाँ आइरहँदाखेरि हामी पनि
पश्चिमतर्फ फेरि पनि कटान गरिएको भनेर स्थानीयहरूले कम्प्लेन गरिसकेपछि स्थानीयहरूले यसमा बहाव बढ्यो, कटान
यति मात्र भत्का हो।
सप्तसिंह यस क्षेत्रलाई बचाउनको लागि यहाँको स्थानीय बासिन्दाहरूलाई बचाउनलाई
जुन दुर्व्यवहार भएको छ यति मात्रै हो क्षति भएको चाहिँ यति हो। जुन तरिकाले तपाईँले भिडियोमा देख्नुहुन्छ कुनै महिलाले चाहिँ वडा अध्यक्षमाथि कस्तो व्यवहार गरेको छ,
षड्यन्त्रपूर्वक जस्तो
कस्तो महिला गरेको कस्तो देखेको छ हेर्नुहोस्। क्षति भएको कुरा त यही मात्रै हो।
चाहिँ यहाँ यस्तो थियो, हामीले देख्दा केटाकेटी हुँदाखेरि उयो माथिसम्म खोला थियो। अब यो अस्ति यो विवाद भएको र यो ठाउँमा म आएको, म पनि बाहिर बसेको थिएँ होइन, यहाँ आएर हेरेको त खोला त के कुलो पो भइसकेको रहेछ।
अनि एउटा पक्का कुरा के छ भने यो माथि बाटो बन्दै गर्दा ड्रेन ल्याएर खोला चाहिँ यहाँसम्म है भनेर।
त्यहाँका केही व्यक्तिहरू सिर्फ एकजना महिलाका कारणले उहाँले चाहिँ दिएको अभिव्यक्तिले उहाँले चाहिँ पटक पटक मिडियाका साथीहरू बोलाएर उहाँले त्यो ठाउँमा चाहिँ जुन खालको चाहिँ के अरे चाहिँ उसमा चाहिँ खोलामा देखाउनु भयो, एक चरणका मिडियाका साथीहरूले हेरिसकेपछि यो गलत रहेछ, उहाँले चाहिँ यो रिपोर्टिङ गलत गर्नुभयो, हामी भिडियो गरे तापनि चाहिँ हामीले हाल्दैनौँ भनेर केही मिडियाका साथीहरूले भन्नुभयो। त्यसपछिबाट त्यो रोक्यो। त्यहाँबाट फेरि उहाँ नगर प्रमुख काममा पुग्नुभएछ। नगर प्रमुख काममा पुगिसकिसकेपछि उहाँले चाहिँ नगर प्रमुखज्यूले मलाई सोध्नु खोज्नु केही नगरिकन यो सम्बन्धित वार्डको वडाध्यक्ष म, उहाँहरूले मलाई केही जानकारी गराउनु भएको छैन मेयर साहबले। ए अध्यक्षज्यू त्यहाँ चाहिँ यसरी यसरी तपाईँको चाहिँ जनताले गुनासो गरे, त्यो गुनासो गर्ने अधिकार त मेयर साहब कहाँ जाने अधिकार त उहाँहरूको हो, तर त्यहाँ पुगिसकेपछि नगर प्रमुखले ए अध्यक्षज्यू त्यहाँ चाहिँ यसरी यसरी चाहिँ गुनासो आयो, के हो त, तपाईँले चाहिँ त्यहाँ बुझेर सत्य तथ्य मलाई चाहिँ पठाइदिनुहोस् भनेको भए यो अवस्था आउँदैन थियो। मेयर साहबले के गर्नु भने राणा शासनको जस्तो चाहिँ शैलीमा हामी कार्यालयमा बसिरहेका थियौँ, त्यो अवस्थामा डोजर र चाहिँ एक गाडी नगर प्रहरी दिएर पठाउनु भयो। एक गाडी नगर प्रहरी आइसके पश्चात मैले यो थाहा पाएँ। थाहा पाइसकेपछि हामी सबै उफ्र्यौँ, त्यहाँ यसरी चाहिँ हुँदैन, यो चाहिँ नेपाल सरकारको लगानीमा बनेको चाहिँ संरचना भत्काउन मिल्दैन। त्यहाँ गएर अहिले पनि हेर्न सक्नुहुन्छ तपाईँहरूले, त्यहाँको प्रकृति हेरिदिनुहोस्, त्यहाँको जग्गा जमिनको प्रकृति हेर्नुहोस्, त्यहाँ चाहिँ के अरे चाहिँ ओइलेनी जग्गा छैन, सबै व्यक्तिको जग्गा छ, त्यहाँ एक प्रकारको सहमति पनि भएको छ, बसेर छलफल भएको छ, नगरिदिनुहोस् भनेर पटक पटक हामीले आग्रह गर्दा पनि उहाँहरूले लिँडो ढिप्पीले चाहिँ तपाईँको यहाँ राख्नुभयो। मैले गाडी फिर्ता गरिदिएँ। गाडी फिर्ता गरिसकेपछि नगर प्रमुखज्यूले फेरि एउटा महाबाडी चाहिँ हाल्नुभयो फेरि मोबाइलमा, हरेमा चाहिँ के अरे चाहिँ गएर बेचेर खानालाई चाहिँ यसरी यसरी भएको भनेर।
मैले फेरि तपाईँको उहाँलाई चाहिँ के भने भने ल त्यो हो भने सत्य तथ्य तपाईँको प्राविधिक सहितको टोली आएर नापजाप गर्नुहोस्। यदि त्यहाँ तलमाथि भएको छ र यदि काम गर्ने क्रममा त्रुटि भएको छ भने तपाईँले डोजर पठाउनु पर्दैन, म आफै भत्काइदिन्छु। यो वार्डको वडाध्यक्षको हैसियतले म आफै भत्काइदिन्छु भनेर मैले मेयर साहबलाई फेरि पनि आग्रह गरेँ। उहाँले त्यो टेर पुच्छर केही लाउनु भएन। त्यहाँका जनताहरूको चाहिँ तपाईँको चाहिँ करिब करिब चाहिँ 81 साल 2 महिना 5 गते एउटा निवेदन पनि आएको छ। जाली त लाउनु भयो अध्यक्षज्यू, माथिल्लोपट्टिबाट के गर्ने भन्नुभयो। ठिक छ, हामी त्यो माथिल्लोपट्टिको पनि लाउने नै हो। उहाँहरूले त्यहाँ लाउने मात्र होइन, हामीलाई बाटो पनि निकास पनि दिनु पर्यो। तल्लोपट्टि 4-5 घरको त अझ यति समस्या छ, मान्छे मऱ्यो भनेदेखि तपाईँको चाहिँ निकाल्ने ठाउँ छैन, तपाईँले यति गरिदिनुपर्छ भनेर उहाँहरूले फेरि निवेदन लिएर आउनुभयो। मैले हुन्छ, मैले चाहिँ सचिवजीलाई ल स्थानीयको माग बमोजिमको यसलाई चाहिँ अगाडि बढाउने र सिँचाइ कार्यालयसित फेरि समन्वय गरी थप बजेट मागेर चाहिँ काम गर्ने भनेर चाहिँ प्रक्रिया सुरु गऱ्यौँ। प्रक्रिया सुरु गरिसकेपछि फेरि विवाद भयो। विवाद भइसकेपछि तपाईँको फेरि 11 महिना 12 महिना 29 गते फेरि तपाईँको चाहिँ अर्को छलफल भयो। 12 महिना 29 गते छलफल हुँदा उहाँहरूको छलफलमा फेरि के भयो त भन्दा फेरि पनि उहाँहरूको ल यो तारजाली लाउनलाई यहाँसम्म तलसम्म दिने त भयौँ हामीले, तर हाम्रा तिनवटा शर्त छन्, त्यो तिनवटा शर्त चाहिँ पुरा गर्नुपर्छ भन्नुभयो। स्वयं म बसेको छु। म बसिसकेपछि के भन्नुभयो भने बाटोको ट्र्याक खोल्नु पर्यो, यो यतापट्टिको बस्तीलाई चाहिँ के अरे चाहिँ हुन्छ बस्ती संरक्षण गर्नु पर्यो र अमर बस्ती कबाट गएको अहिले भएको 14 फिटे बाटोलाई त्यहाँ लगेर जोड्नु पर्यो, त्यो बाटो चाहिँ सिधै सूर्यमार्गको माथिको पुलमा निक्लिने बाटो बनाउनु पर्यो भनेर उहाँहरूले माग गर्नुभयो। त्यो माग बमोजिमको हामीले फेरि त्यही अनुसारको बजेटको एउटा चाहिँ कपी बनाएर फेरि प्रदेश सरकारलाई चाहिँ माग्यौँ। माग्नु तयारी सबै गरिसकेपछि मेयर साहबले फेरि फर्केर आउनुभएछ र छापामार शैलीमा सही भएको भए त दिउँसै गर्नुहुन्थ्यो होला। उहाँले 81 2 महिना 27 गते अख्तियारमा चिठी पनि लेख्नुभयो मलाई, त्यहाँको सत्य तथ्य बुझी चाहिँ कारवाही गर्ने, त्यहाँ लाग्ने संलग्न इन्जिनियर अमिने र त्यो कार्यालयले दिएका पैसा पनि चाहिँ कसरी के भएको छ भनेर अख्तियारमा चिठी लेख्नुभयो। उहाँले 27 गते चिठी लेख्नुभयो र 11 गते चाहिँ चैतको असारको 11 गते आएर चाहिँ यो गरेको वडाले गरे वडाध्यक्षले गरेको काम त गरेको ठिकै रहेछ, अख्तियारलाई त चिठी लेखिहाल्नुभयो, भोलि अख्तियार आउँदा त म बैमानी पो हुने रहेछु भनेर चाहिँ 11 गते असार 11 गते बेलुका 6:30 बजे म यहीँ चाहिँ तपाईँको चाहिँ 13 नम्बर वार्डमै पर्ने सारङ्गादेखि माथि डुकुका छेउमा पहिरो गएको र बाटो अवरुद्ध छ भनेर चाहिँ खबर आएपछि हामी त्यता गयौँ। त्यहाँ गएपछि 6:30 बजे नगर प्रहरी लगायत केही 4 नम्बर वार्डका साथीहरू, केही 8 नम्बर वार्डका साथीहरू, केही कता कताका र आफ्ना हुन्छ भनेर सबै गाउँले उल्टेका थिए भनेर चाहिँ एउटा अभिव्यक्ति दिएर तपाईँको त्यहाँको चाहिँ लगभग लगभग 30 मिटर चाहिँ तार जाली कैँचीले काट्ने काम भयो र त्यहाँ 30 मिटरभित्रको ढुङ्गाहरू अहिले एउटा पनि त्यहाँ देखिँदैन। उहाँहरूले कहाँ लानुभयो, कुन ठाउँमा लाउनुभयो, अलिअलि भएको छेउछाउ छ। ती कोही भिडियो हेर्नुभयो होला, मेयर साहबले आफैले हाल्नु भएको छ भिडियो। भिडियो हाल्दाखेरि र त्यहाँको स्थिति हेर्दाखेरि पहिरोकै छेउमा भएको चाहिँ तार काट्दै गरेको देखिन्छ। त्यसपछिबाट मैले उहाँहरूलाई त्यो देखिसकेपछि मैले त्यो सहन सकिनँ, किनभने जनताले तिरेको ट्याक्स हामीले चाहिँ 1 रुपियाँ र 2 रुपियाँ गरेर चाहिँ ट्याक्स तिरेका छौँ, जन्मिँदा पनि तिरेका छौँ, मर्दा पनि तिरेका छौँ, पिसा फेर्दा पनि तिरेका छौँ, दिशा गर्दा पनि तिरेका छौँ, बोल्दा पनि तिरेका छौँ। यसरी तिरेको ट्याक्समाथि एउटा स्थानीय सरकारका प्रमुखले छापामार शैलीमा आएर चाहिँ जुन तार काटियो त्यो तार काटेको विषयमा हामीलाई चाहिँ एकदम सहन सक्ने भएन र मैले यो कोबाट काटिएको हो भनेर पछि फेरि भोलिपल्ट म त्यहाँ चाहिँ बसेर एउटा सिडिओ कार्यालयमा चिठी दर्ता गर्ने काम चाहिँ गरेँ, किनभने सरकारी जमिन, सरकारी चाहिँ बनेका संरचना संरक्षण गर्ने दायित्व त सिडिओ साहबकै होला। त्यसकारण यो कोबाट सञ्चालित भएर कसरी गरेको त्यसको चाहिँ पुरा प्रमाण पाऊँ र उ गरौँ भनेर चाहिँ मलाई पहिले उपभोक्ता समितिले चाहिँ निवेदन हाल्नुभयो। 3 महिना 12 गतेका दिन उहाँहरूले अघिल्ला दिन 11 बजे बेलुका 6 बजेर चाहिँ 30 मिनट जाँदा एकलौटी रूपमा चाहिँ उहाँले ल्याएर ग्याबिन काट्नुभयो। त्यसपछि एउटा उपभोक्ता समितिले त्यो खरे उपभोक्ता समितिले 12 महिना 3 महिना 12 गते चाहिँ 12 गतेको दिन चाहिँ एउटा निवेदन हाल्नुभयो। यसरी यसरी हामीले लगाएको ग्याबिङ सिँचाइबाट चाहिँ नेपाल सरकारको बजेटबाट बनाएको जाली काटिएको हुँदा यो विषयमा के हो तुरुन्तै चाहिँ छानबिन गरी पाउँ वडा अध्यक्षज्यू भनेर उहाँहरूले निवेदन हाल्नुभयो। त्यो निवेदनमा यहाँ के भनेर आएको छ भनेदेखि निवेदनमै ग्याबिन तारजाली तोडफोडमा संलग्न व्यक्तिहरू भन्नुभएको छ। पदीय दुरुपयोग गरी नगर प्रमुख हर्कराज राईले व्यक्तिगत ढङ्गले शक्ति र सत्ताको दुरुपयोग गरी प्रदेश सरकारको सार्वजनिक सम्पत्ति नगर प्रहरी सहायक निरीक्षक सुरेश मगरातीको रोबरमा भत्काउने काम भएको छ भनेर उपभोक्ता समितिले मलाई किटन एउटा जाहेरी दिनुभएको छ। त्यसमा नगर प्रहरी निरीक्षक सहायक निरीक्षक चाहिँ सुरेश मगराती, भारती राई, राजकुमार राई, पारस राई, पारू राई लगायतका व्यक्तिहरू, अरू थुप्रै व्यक्तिहरू हुनुहुन्छ। यहाँहरूले भिडियो पनि हेर्न सक्नुहुन्छ, फोटो पनि हेर्न सक्नुहुन्छ। त्यहाँ त्यसरी आइसकेपछि हामी यो वार्डका जनप्रतिनिधिहरू 5 जना बसेर बैठक बसेर हामीले एउटा फेरि निर्णय गऱ्यौँ। सिडिओ साहबलाई चिठी लेख्ने निर्णय गऱ्यौँ। यो कोबाट निर्देशन भयो, सरकारी सम्पत्ति किन यसरी दोहन गरियो र यो दोहन गर्नेका निमित्त छानबिन गरी कारवाही गरियोस् भनेर हामीले पत्र एउटा पठायौँ। त्यो पत्र पठाइसकेपछि तपाईँको चाहिँ नगरपालिकालाई जानकारी छैन भनेर पटक पटक मेयर साहबले भन्नुहुन्थ्यो। मेयर साहबको कार्यकक्षभित्र बसेर मैले 13 नम्बर वार्डको सन्दर्भमा खहरेले बगाउन आँटेको छ, प्रदेशको बजेट अलिकति मागेको छ, काम गर्नलाई के छ भन्दाखेरि अहिले बिहानै भइरहेछ। मेयर साहबले के भन्नुहुन्छ, होइन काम त 13 को अध्यक्षज्यूले गर्नुहुन्छ है, काम गर्ने मान्छे नै हो, त्यही भएर उहाँको र मेरो चाहिँ यसो मेलमिलाप हुन्छ, यही शब्द बोल्नुभयो। मैले त्यसपछिबाट म त्यहाँबाट चाहिँ उहाँसित चाहिँ यो गरिसकेपछि ल भनेर यहाँ स्वीकृति दिएर काम गर्नु हो। 12 महिना 7 गते सिँचाइ डिभिजन कार्यालयले धरान उपमहानगरपालिकालाई चिठी लेखेको छ, तपाईँका वार्डमा योजना सञ्चालन हुँदैछ, काम हुँदैछ नगरभित्र र 13 नम्बर वार्डको यो कुरा चाहिँ दुईटा चाहिँ योजनाहरू काम हुँदैछ भनेर उहाँ चिठी लेखेको छ। मैले सुने सञ्चार माध्यममा, मलाई जानकारी छैन, थाहा छैन भनेर। त्यसपछिबाट नगर प्रमुखले के गर्नुभयो भने त्यो भत्काइसकेर गइसकेपछि मेरा भत्काउन आउँदाखेरि मैले नदिएपछि दुईटा कर्मचारी तान्नुभयो, आफैले लिखित हस्ताक्षर गरेर अमिन र सब इन्जिनियरलाई तानिदिनु भयो। कसैलाई मलाई एक शब्द सोध्नु भएको छैन, ए अध्यक्षज्यू तपाईँको अमिन र सोलले चाहिँ के हो त, बा चाहिँ तिनीहरूले चाहिँ बदमास गरे कि के हो बुझ्नुहोस् त भन्ने कुरा केही पनि आएन। त्यसपछि एउटा उहाँले दुईटा चाहिँ उहाँहरू कर्मचारी तानिदिनु भयो। कर्मचारी तानिसकेपछि अहिले यहाँ तपाईँहरूले कुनै पनि घरको चाहिँ घर कायम गर्नुपर्ने भयो अथवा चाहिँ प्राविधिकले गर्नुपर्ने काम भयो भने यहाँबाट तपाईँ 80 रुपियाँ तिरेर चाहिँ 100 रुपियाँ तिरेर उसमा जानुपर्छ नगरपालिका। नगरपालिकामा पुगेर पनि मैले तोक लगाउने चिठीमा, वडालाई सम्बोधन गरेको चिठीमा नगर प्रमुखले तल चाहिँ सिग्नेचर गर्नुहुन्छ, उहाँले तोक लगाइदिनुहुन्छ। अनि त्यहाँ तोक लगाइसकेपछि त्यो प्राविधिक यहाँ आउँछ अनि तपाईँको काम हेरिदिन्छ, अनि फेरि तपाईँले त्यहीँ जानुपर्छ। त्यहाँ पुगेर अनि आएपछि मात्रै यहाँ चिठी बन्छ। यसरी दुःख दिएको अवस्था छ। र यो केसमा धेरै कुराहरू आए। अहिले 17 नम्बर वार्डका अघि मैले भने एकजना लीला बुढाथोकी भन्ने मान्छे, उहाँको कहाँको प्रवक्ता मलाई थाहा छैन। अर्को गोविन्द श्रेष्ठ भन्ने हुनुहुँदो रहेछ, मान्छे त राम्रै हुनुहुँदो रहेछ उहाँ। मैले सुने 17 को अध्यक्षज्यूसित भन्दा त्यस्तै त्यस्तै व्यवहार भएरै होला, अस्ति 7 दिन पनि थुनामा पर्नु भएको रहेछ उहाँ। अब मैले सुनेअनुसार उहाँकै मुखले भनेअनुसार 27 वर्ष माओवादीमा बस्नु भएको रहेछ। त्यो अहिले पनि स्वभाव हेर्दा उहाँको जुन स्वभाव, उहाँको बोली सुन्दा धरान बस्न लायकको चाहिँ हो कि होइन भन्ने कुरा चाहिँ बुझ्नुपर्ने रहेछ त्यहाँ।
त्यस कारणले यसरी उ गरिसकेपछि यी कुराहरू तपाईहरुलाई विस्तृत जानकारी गराउँ भनेर हामीसित प्रमाण पनि छ। हामीले त्यत्तिकै काम गरेका छैनौँ, किनभने सार्वजनिक पोस्टमा बस्ने मान्छेले हचुवाका तलमा काम गर्न हुँदैन। हामीसित छलफल छ, त्यति मात्र होइन, कसरी गर्ने भनेर नक्सा यहाँ हामीले चाहिँ त्यहाँ त्यो काम थाल्नुभन्दा अगाडि नक्सा बनाएका छौँ, खरेको प्रकृति हेरेका छौँ, पहिरोलाई कसरी नियन्त्रण गर्न सकिन्छ। अब तत्कालै त्यहाँ एउटा ठुलो रुख छ, आज त्यो ठुलो रुखका छेउको गेबिङ सबै मेयरले काटेको छ। अब 2 दिन चाहिँ तपाईँको चाहिँ बर्खा लाग्यो भने त्यो रुख ढल्छ, त्यसले क्षति कसलाई गर्छ त? नेत्र काफ्लेलाई गर्छ त? गर्दा त त्यहीँकै वासीहरूलाई गर्ने हो, गर्दा त त्यहीँकै चाहिँ उपभोग गर्ने व्यक्तिहरूलाई गर्ने हो, नेत्र काफ्लेलाई त गर्ने होइन। त्यस कारणले गर्दा यी कुराहरू हिजो धेरै साथीहरूसितले मसित गुनासो पनि गर्नुभयो, यत्रो सञ्चार माध्यममा तपाईँको विषयमा आउँदा तपाईँ बोल्नुहुन्न अध्यक्षज्यू, के गरेको यो होइन भने तपाईँले पनि बोल्नु पर्यो, तपाईँ बोल्न सक्नुहुन्न भने हामीलाई भन्नुहोस्, हामी बोल्छौँ। के तपाईँले गलत गर्नुभएको छ भने भन्नुहोस्, यहाँनिर गलत छ भनेर भन्नुहोस्, होइन भनेदेखि तपाईँ किन चुप लागेर बस्नुहुन्छ? त्यो भनिसकेपछि सबैको त्यो खालको राय सल्लाह आएपछि अहिले तपाईँहरूलाई हामीले बोलाउने काम गरेका छौँ। जसले जे जे भने तापनि त्यो तटबन्धन फेरि पनि गर्नुपर्छ। त्यहाँका वडावासीलाई सुरक्षित राख्ने दायित्व मेरै हो। विश्वमै चाहिँ काहीँ नपाएको नगर प्रमुख हामीले पाएका छौँ। उहाँ विकास प्रेमी हुनुहुन्छ, विकासमा एकदम लगाव चाहिँ लाग्ने मान्छे, त्यही भएर 10वटा क्याबिङ फुटाउनु भएको छ, काट्नु भएको छ। मलाई लाग्छ बा मेयर साहबले त्यहाँ कङ्क्रिट पो गर्दै हुनुहुन्छ कि जस्तो पनि लाग्यो मलाई। फलामै फलाम लगाएर चाहिँ सिमेन्टेड एकदम दह्रो हिसाबले चाहिँ बनाइदिनलाई पो त्यो भत्काउनु भएको हो कि। तर मेरो बुझाइ चाहिँ जुन उहाँले 2 महिना 27 गते अख्तियारलाई लेखेको चिठी त्यहाँ जाँदा प्रमाण नपुग्ने भएका कारणले यो चाहिँ तपाईँको नष्ट गरेर अख्तियार आउँदाखेरि उहाँ चोखो बन्नका निमित्त गर्नुभएको मेरो ठहराइ छ। नत्र भने फलानु चोर हो भन्यो भने त्यसको अनुसन्धान नसक्दै सफाइ उहाँले गर्नुपर्ने आवश्यकता थिएन। त्यो अख्तियारमा पत्र पठाइसकेपछि अख्तियारले चाहिँ मलाई चाहिँ क्लिन चिट नदिउन्जेली र अख्तियारले छानबिन नगरुन्जेली उहाँले यो भत्काउनुको कारण के? र म 13 नम्बर वडावासीहरूलाई मेरो आग्रह, सत्य तथ्य तपाईँहरूले हेरिदिनुपर्छ। म जनप्रतिनिधि भन्दैमा म मेयर साहबले जस्तो म सबै कुरो पोख्त छु भन्दिनँ। होला 7 वर्ष त भयो, तपाईँहरूको मायाले, तपाईँहरूको चाहिँ श्रद्धाले, तपाईँहरूले चाहिँ सपोर्टले, तपाईँहरूले चाहिँ उ गरेका भरले म यहाँसम्म चाहिँ आएको छु। तपाईँहरूले गर्दा आएको। यहाँ मलाई कसैले टिको लगाएर अहिले देखिन्छ सञ्चार माध्यममा फलानुलाई यस्तो चिलानो यस्तो भनेर इतिहास कोट्याउनु पर्दैन कसैले। हामीले पनि इतिहास कतै कतै सुनेका थियौँ, खै कहाँ कहाँ सुनेका थियौँ, कता कता भोटेपुलदेखि रेलवेसम्म कता के भयो अरे भन्ने पनि सुनेका थियौँ, कता वाणिज्य ब्याङ्क पनि सुनेका थियौँ, कहिले कता के पनि सुनेका थियौँ। त्यो परेका भरमा लाग्दिनँ म। ध्रुव सत्य कुरा के छ त्यो कुरालाई अगालेर अगाडि बढ्नुपर्छ। र अहिले सञ्चार माध्यममै चाहिँ धेरै कुराहरू सुन्न पाइन्छ, अचम्म लाग्छ मलाई। तपाईँहरूले नै भोट दिएर जिताएको होइन र मलाई? हामीलाई चाहिँ टिको लगाएर चाहिँ ला ला ल त ठुल्यामा छोरोस् आइज त्यहाँ भनेर लगेको र यहाँका नगर प्रमुखलाई चाहिँ जनताले अनुमोदन गरेका त होइन होला। यहाँका वार्ड सदस्य पनि जनताले नै अनुमोदन गरेका होलान्, वार्ड अध्यक्ष पनि जनताले नै अनुमोदन गर्नुभएको होला तपाईँहरूले, र मेयरलाई पनि जनताले नै भोट दिनुभएको होइन र? के नगर प्रमुखलाई अहिले केही बनेका समूहले मात्रै भोट दिएर उहाँले जित्नु भएको हो त? दिँदा त यिनै धराने जनता, यिनै पार्टीका चाहिँ कार्यकर्ताहरूले नै भोट दिएका होला नि त उहाँहरूलाई। त्यस कारणले यस्ता कुराहरूमा चाहिँ हरेक कुरा चाहिँ लालछेना लगाउने अनि त्यसपछि हरेक कुरो चाहिँ द्वन्द्वमा रूपान्तरण गर्ने। यहाँहरूलाई अर्को कुरो छुटेछ। अस्ति जुन बेला मैले रोकेका दिन उहाँहरू चाहिँ के अरे चाहिँ डोजर लिएर आएको दिन मैले उहाँहरूलाई चाहिँ रोकेर पठाएँ। त्यसपछिबाट हामी मिडियाका साथीहरूसहित फिल्डमा माथि निशानेकोमा पनि चाहिँ किलो गाड्ने भनेर उहाँहरूले भन्नुभयो।
त्यहाँ पनि फिल्डमा चाहिँ मिडियाका साथीहरू लिएर गएर सत्य तथ्य जे छ त्यो भनिदिनुहोस् भनेर हामीले उ गऱ्यौँ। त्यहाँबाट फर्केर आएपछि मेयर साहबले के लेख्नु भने, ल है धराने हो एसडिएस गार्डन भत्काउनका निमित्त 13 नम्बर वार्डको कमान्डमा गोरिल्ला टोलीसहित चाहिँ माथि चाहिँ बसेको छ अरे, शनिबार श्रमदानमा जानलाई चाहिँ के गर्ने, धराने जनता के भन्छौ भनेर चाहिँ स्टाटस हाल्नु भएको थियो। कठैबर मेयर साहब, मलाई त अचेल त माया पो लाग्न थालेको छ। होइन, केही समयमा उहाँहरूले चाहिँ के अरे त्यो बाँदरे शैलीमा चाहिँ धरान उपमहानगरपालिकाको गेट हल्लाएको हामीले देखाएका थिएनौँ। हामीले धराने जनताले चाहिँ खानेपानीको पाइप काटेर खराए कुदाइ भागेको हामीले देखेका थिएनौँ कुनै समयमा। धराने जनताले काम गर्न थालिसकेपछि अवरुद्ध गर्ने उहाँहरू होइन। म धराने जनताहरूलाई प्रश्न गर्न चाहन्छु, हो कि होइन त? पाइप काटेको हो कि होइन तपाईँहरू भन्नुहोस् त? अनि पाइप काटेको त हो नि त। अनि हिजोको बाँदरे शैली उहाँले आज चाहिँ सच्याएर सचिने अनि अरूलाई चाहिँ बाँदरे शैलीमा देख्ने। हिजो बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा गएर चाहिँ के अरे चाहिँ कुलपतिलाई मुख छाडेको उहाँले होइन। हिजो उहाँले राजु पोखरेल भन्ने चाहिँ के अरे चाहिँ खानेपानी बोर्डको चाहिँ निर्देशकलाई चाहिँ जाँड खाने र रक्सी खाने भनेर बोलेको होइन। आज उहाँ नगर प्रमुख भइसकेपछि उहाँको शैली देखाएको छैन। यिनै मिडियाहरूबाट चाहिँ तपाईँ कहाँबाट आउनुहोस्, हात छोड्नुहोस् उता, त्यहाँ बस्नुहोस्। सतर्क गर्न जाने हो नगरपालिकामा कि गोडाफाट गर्न जाने कि नगर प्रमुखलाई जाँदा सलट हान्नुपर्ने यसरी सलाम हजुर भनेर? पर बस्नुहोस् पर। हेर्नु भएको छ नि मिडियामा उहाँको शैलीप्रति चाहिँ उहाँका भक्तहरूले सबै राम्रो हुन्छ हेर्नुहोस्, तर हामीले गरेका कुराहरूमा सबै नराम्रो हुने। त्यस कारणले मैले आज वडावासीहरूलाई मेरो आग्रह, म नेत्र काफ्ले ठिक छु म भन्दिनँ, तपाईँहरूले औँलाइदिनुपर्छ। यो जति जमातले हेरिदिनुहोस् त्यहाँ गएर, र यहाँनिर नेत्र काफ्ले ज्यू यहाँ गल्ती छ भने तपाईँहरूको सामु आएर चाहिँ शिर झुकाएर तपाईँहरू सामु चाहिँ माग्छु र मेरो सम्पत्तिबाट मेरो प्रोपर्टीबाट चाहिँ खट्टा हुने गरी म फुर्ताल गर्छु। होइन भने साथीहरूले बाहिरका चाहिँ साथीहरूले त्यो एउटा स्यालले ह्याउ गर्दाखेरि अर्को स्यालले पारिपट्टि ह्याउ ह्याउ गरे जस्तो नगरून्, यथार्थ आएर चाहिँ फिल्डमा आएर हेरुन्, आँट पुग्छ र उहाँहरूको औकात पुग्छ भनेदेखि फिल्डमा आउनका निमित्त म आग्रह गर्न चाहन्छु। त्यो फिल्डमा आएर चाहिँ यहाँ आएर चाहिँ सत्य तथ्य बुझ्नका निमित्त उहाँहरूलाई आग्रह गर्न चाहन्छु। र म प्रशासनलाई पनि के भन्न चाहन्छु भने धरान उपमहानगरपालिका बडो अचम्म लाग्छ मलाई। पहिले पहिले तपाईँको सार्वजनिक सम्पत्ति अथवा सार्वजनिक ठाउँमा अथवा चाहिँ कसैले अकुपाई गर्छ भने सिडिओ साहबको आदेश चाहिनु पर्थ्यो। सिडिओ साहबले तोक लगाइसकेपछि तपाईँको सम्बन्धित चाहिँ नगरपालिकाको चाहिँ बोर्डले बैठकले पास गर्नु पर्थ्यो। अनि प्रशासनले चिठी लेखिसकेपछि नेपाल प्रहरी, सशस्त्र प्रहरी लगायतसित समन्वय गरेर अगाडि बढ्नुपर्ने कुराहरूमा अहिले बडो अचम्म छ। सिडिओ साहबको आदेश चाहिँदैन, फलाना ठाउँमा चाहिँ हर्कराज राई गयो भनेपछि एक गाडी पुलिस जानुपर्ने। जे जे गर्दै जान्छन् उनले गरेका सबै राम्रो हो त। हामी पनि त लागेका हो नि त। काम गर्ने मान्छेलाई काम गर्न दिनुपर्छ भनेर लागेको मान्छे म पनि हो, 2 वर्षसम्म त म पनि लागेँ त। गर्ने मान्छेलाई गर्न दिनुपर्छ भनेर, कसैलाई चाहिँ एसएलसी पास गरेन भनेर गाली गर्नुभन्दा पनि पढ्ने वातावरण बनाएर एसएलसी दिन त लाउनुपर्छ नि त। दिएपछि फेल हो कि पास हुन्छ परीक्षाले जान्दछ। त्यही भएर म पनि परीक्षामा उहाँसित हिँडेको पनि हो नि त। तर उहाँको एकलौटी राणा शासन शैलीमा आफूलाई जे मोडमा आउँछ त्यतिखेर तपाईँको चाहिँ मान्छे पठाउने, भत्काउने, अनि त्यसपछिबाट चाहिँ कर्मचारीलाई चाहिँ तान्ने, त्यहाँबाट चाहिँ आफ्ना खुसीमा चाहिँ हो गर्ने, श्रमदानका नाममा चाहिँ तपाईँको 800 रुपियाँ तलब खुवाउने। हामीले त प्रमाण भेटेका छौँ नि, हामीसित त आइडेन्टिटी कार्ड आएको छ उहाँको। त्यो आइडेन्टिटी कार्ड भेट्ने मान्छे धरान उपमहानगरपालिका जागिर खाइरहेको छ। लाउँदा श्रमदानका नाममा चाहिँ यहाँ चाहिँ हर्क साम्पाङ अभियान भनेर लेख्ने, अनि त्यसपछि धरान उपमहानगरपालिकाको गाडी दुरुपयोग गर्ने, व्यक्तिको श्रमदान लेख्ने, लेख्दा नगर प्रमुखको श्रमदान लेखौँ न, त्यस्ता गाडी दुईवटा होइन 5वटा कुदाउँछौँ हामी। नगर प्रमुखको अभियान भनेर लेखुन्, हामी 100 जना होइन 500 जना जान्छौँ।
आज धरान उपमहानगरपालिकाभित्रका वडाध्यक्ष, कार्यपालिकाका सदस्य 28 जना 29 जना उपमेयर सहित त्यसलाई ल्याउने जिम्मा मेरो हुन्छ। नगर प्रमुखको अभियान भनेर लेखेर ल्याउनु त, लेख्ने बेला व्यक्तिको अभियान लेख्ने अनि जनता आएनन् भनेर चाहिँ बाहिर चाहिँ कुर्लिने, घरभित्र जाने र स्वास्नी कुट्ने, अनि बाहिर समाजले थाहा पाउँछ कि भनेर चाहिँ स्वास्नी रुँदै निक्ली भनेदेखि त मेरो बेइज्जत हुन्छ भनेर आफै हतार हतार निक्लेर गालामा हात लगाएर रुने, यो परिपाटी धरान चल्दैन। त्यस कारणले मैले 13 नम्बर वडावासीहरूलाई चाहिँ यी कुराहरू जानकारी गराउँ भन्दै आज यहाँहरूलाई भेलामा बोलाएको छ र यो भेलामै म यहाँहरूलाई चाहिँ फ्लोर पनि ओपन गर्न चाहन्छु। कसैले हिचकिच्याउनु पर्दैन, भएका कुरा सत्य तथ्य कुराहरू सबै भनिदिए हुन्छ। बा नेत्र काफलाई अप्ठ्यारो पर्छ कि यसलाई चाहिँ यसका कुरा मैले यसका अगाडि गर्दाखेरि चाहिँ अप्ठ्यारो हुन्छ कि भन्ने यहाँहरूले नलिनु होला। जति तपाईँहरूले मलाई अर्जाप्नुहुन्छ म पनि त्यति नै खारिएर निक्लिने हो, जति तपाईँहरूले मलाई चाहिँ गोद्नुहुन्छ त्यति म पनि सक्रिय हुने हो। त्यस कारणले गर्दा यी कुराहरू मैले यहाँहरूलाई जानकारी गराएँ र फिल्डको कुरामा पनि चाहिँ यहाँहरूले गइदिनु होला, फिल्डमा पनि हेरिदिनु होला र अहिले जो दुईजना मान्छेहरू आएछन् तिनका विषयमा पनि तपाईँहरूले भनिदिनु होला। हाम्रो अध्यक्षले यो गरेको छ, हुन्छ हो भन्ने लाग्छ भने त्यही अनुसारका यहाँ मिडियाका साथीहरू चाहिँ भनिदिँदा हुन्छ, होइन भने ती साथीहरूलाई के गर्नुपर्छ आज यही जमातले तपाईँहरूले सुझाव दिनुहोस्। यदि प्रशासनले ल्याउन सक्छ भने ती साथीहरूलाई ल्याउन सक्छ भने हामी तयारी छौँ। कानुनी राज्य यो लङ्गडो भयो भने कानुन छ, ओ गर्छौँ। होइन ती साथीहरू भुक्ने साथीहरू हामीले ल्याउनु पर्छ भने त्यो पनि हामी विचार गर्छौँ। त्यस कारणले गर्दा यिनै कुराहरू मैले यहाँहरूलाई राख्दै यो विषयमा यहाँहरूको धारणा राखिदिनका निमित्त, निष्पक्ष तरिकाले यो धारणाहरू प्रस्तुत गरिदिनका निमित्त यो फ्लोरलाई ओपन गर्दै म यहाँहरू सामु बिदा हुन चाहन्छु। हस्त, धन्यवाद। पाइने। अनि दोस्रो कुरो, नेत्र काफ्लेबाट ल मेयर साहबलाई चाहिँ रिस रहेछ अरे, तर सरकारी चाहिँ बनेको संरचना भत्काउनु ठिक हो या होइन यहाँहरूले स्पष्ट पार्दैन। हो भने यो मानेमा हो भन्नु र होइन भने सरकारी प्रोपर्टी किन दोहन भयो, त्यो दोहन गर्नेहरूलाई कारवाही गर्नुपर्छ कि पर्दैन भन्ने कुराहरू यहाँहरूले राखिदिनका निमित्त आग्रह गर्न चाहन्छु।
बनाएको चाहिँ भत्काउनु मिल्दै मिल्दैन नि बनाइसकेको कुरा।
ल धन्यवाद। म एक दुई शब्द चाहिँ राख्न चाहेँ है। सबैलाई सम्पूर्णमा नमस्कार। म स्वस्तिका मार्ग उपभोक्ता समिति टोल विकास समितिको सहसचिवको नाताले मेरो नाम दिल्ली प्रसाद राई हो है। यसमा चाहिँ हामीले प्रत्यक्ष त्यो ग्राउन्डमा हामीले देखेको छैनौँ, तर पनि सुनेको कुरा हो। हामी पनि यो चाहँदैनौँ कि हाम्रो वडा अध्यक्षलाई चाहिँ हामी गलत बाटोमा पनि काखी च्यापिराखौँ र के अरे हर्क साम्पाङ मेयर हर्क साम्पाङलाई चाहिँ पर फालौँ। यसको मतलब यो होइन कि हर्क साम्पाङले जति गल्ती गरे पनि उसको चाहिँ हामी सपोर्ट गरिरहौँ र गलत बाटोलाई पनि सपोर्ट गरिरहौँ चाहिँ होइन। हामी निष्पक्ष एउटा नागरिक स्वतन्त्रताको आफ्नो अधिकार प्रयोग गर्दै म चाहिँ के भन्न चाहन्छु भने यसमा दुईटा कुरो मैले देखिराखेको छु। एउटा चाहिँ सानो गल्तीले गर्दाखेरि यो बवाल मचिएको देख्छु, किनभने मेयर हर्क साम्पाङलाई पनि हामीले नै भोट दिएको हौँ र हाम्रो नेत्र काफ्ले वडा अध्यक्षलाई पनि हामीले नै भोट दिएका हौँ। हामी जनता सदैव न्यायाधीश भन्छन्, तर न्यायाधीशको उसमा चाहिँ कतैबाट पनि पाइँदैन। हामी नै हो थिचिने, हामीले भोट माथि पुऱ्याइदिने अनि हामी तल थिचिने। यो छ देशको परिस्थिति र यो राजनीतिक को चाल, नेपालको राजनीतिको चाल। यहाँनिर यत्रो उथलपुथल गर्नुपर्ने आवश्यक मैले देखेको छुइनँ, किनकि अब नेत्र काफ्ले आफ्नो वडाको विकासको लागि हाम्रो वडाध्यक्ष चलिरहनु भएको छ भने कमसेकम मेयर हर्क साम्पाङले पनि आएर चाहिँ पहिलो सर्वप्रथम नम्बर 1 गल्ती भएको या राम्रो काम भएको हो डिटेलमा बुझेर चाहिँ आएर मेयरले चाहिँ हाम्रो वडाध्यक्षलाई सोधपुछ गर्नुपर्ने थियो। गलत नम्बर 1। गलत नम्बर 2 के भयो भन्दाखेरि त्यहाँनिर टोल विकास समितिले हामीले चाहिँ थाहा थिएन पहिला, अहिले भर्खर हुँदैछौँ, के अरे यसको निर्वाचन के अरे एउटा गठन भएको छौँ र हामी भर्खर मात्रै सुचारू हुँदैछौँ। त्यहाँनिर गेमिङ लगाउँदाखेरि दुई पक्षको सहमति लिएको थिएन कि भन्ने हामीलाई आशंका थियो। हाम्रो नेत्र काफ्लेज्यूबाट चाहिँ अलिकति गल्ती भयो कि भन्ने हाम्रोलाई पनि डाउट थियो है। तर त्यहाँनिर के थियो भन्दाखेरि हाम्रो, म पनि यहाँ 38 वर्ष भयो धरान 13 मा बसेको है। म पनि प्रत्येक व्यक्तिलाई यहाँ हाम्रो वडाध्यक्ष त 5 क्लासमा पढ्दादेखि हामीले चिनेको हो, यत्रो सानो मान्छे, हाम्रो नाति भान्जा जस्तो। अहिले चाहिँ उहाँलाई उहाँको काम सामाजिक काम गरेर नै हामीले चाहिँ भोट दिएर चाहिँ उहाँलाई त्यो ठाउँमा पुऱ्यायौँ। तर पनि मान्छेले काम गर्दै जाँदा कहिले जानेर कहिले अन्जानमा गल्ती हुन्छ, तर सानो कुरामा चाहिँ यत्रो लफडा गर्नुपर्ने आवश्यक थिएन है। मेयर हर्कले पनि त्यसरी के भन्छ हिटलरको पाराले आउनुहुन्न थियो र हाम्रो वडाध्यक्षज्यूले पनि कमसेकम योभन्दा अगाडि नै पनि टोल विकास समितिहरूलाई खडा गरेर त्यहाँ खडा भइसकेपछि यहाँ यस्तो छ है, यसरी गर्दैछ भनेर भनिदिनु भयो भने सायद हामी आउँथ्यौँ होला, त्यहाँनिर हामी पनि आउँथ्यौँ होला है। यसमा चाहिँ दुवै पक्षले संयमता अप्नाएर जानुपर्ने आवश्यक देख्छु, किनभने जे हुनुभयो तर अब मिलेर जानुपर्छ। तपाईँहरूले 5 वर्षसम्म युद्ध गरेर ठोकाठोक खेलेर कसलाई मार्को पर्यो? हामी जनतालाई मार्को पर्यो नि त। अहिले भन्दै हुनुहुन्छ वडाध्यक्षले हाम्रो वडाको अमिनहरू सबै तानिदिनु भयो, त्यो राम्रो हो र? होइन नि। हामीले दुःख पाउँदैछौँ। 40 रुपियाँ हिँडेर आउँदाखेरि उ गर्नुपर्ने काम बन्ने ठाउँमा चाहिँ 80 रुपियाँ खर्च गर्नुपर्ने स्थिति आयो। त्यो जनतालाई राम्रो काम भएन। मेयरहरूको हो एउटा काम राम्रो होला, श्रम संस्कृति एउटा स्थापना गर्नुभयो, देश विकासको लागि गर्दै हुनुहुन्छ, त्यो हामी राम्रोलाई राम्रो नै भन्छौँ। तर त्यसरी हुकुमी शासन गर्नु भएन, किनभने त्यो आर्मीमा मात्रै चल्छ, आर्मी पुलिसमा मात्रै चेन अफ कमान्डले थिचेपछि थिचेकै बुट बजारेपछि यो ढुङ्गालाई देउता भन् भन्यो भने देउता हो भन्नुपर्ने स्थिति आउँछ, त्यो चल्दैन। मेयर हर्कसाङमा पनि सुध्रिनुपर्छ, कमी कमजोरी छ भने हाम्रो नेत्र काफ्ले वडा अध्यक्ष पनि सुध्रिनुपर्छ। तपाईँहरू दुवैजना हाम्रो प्रतिनिधि हो, तपाईँहरूले के गर्नुहुन्छ भनेर हामीले चुनावमा तपाईँहरूलाई भोट दिएको हो। हामीले दिने भएदेखि मन्जु भण्डारीले पनि दिन्थ्यौँ, उहाँले पनि केही गल्ती गर्नुभयो, त्यो हामीले टाउको काट्नु हाम्रो जनताबाट पनि अलिकति गल्ती भयो, बुझ्नुभयो क्या त? कि स्वतन्त्रबाट ड्याममै लगाइदिनु पर्ने रहेछ कि अब चेत आयो नि त, बुझ्नु है यहाँनिर कति कति हाम्रो जनताहरूले। हामीले पनि गल्ती गरेका छौँ, हाम्रो गल्ती अहिले महसुस हुँदैछ। जबकि तपाईँहरूले हामीले टाउको काटेर मेयरलाई पठाइथ्यौँ, ल मिलेर गर्ला नि त, हाम्रो वडाध्यक्ष वडा सदस्यहरू पहिलाकै राम्रै छन् भन्ने हामीलाई थाहा थियो। भरेभन्दा त्यहाँ गएर तपाईँहरूको जात्रा त हामीले हेर्नु परेको छ। कार्यपालिकामा एउटा योजना पनि पास गर्न नदिने वडा अध्यक्षहरूको खेल, मेयर चाहिँ मेरै कुरा हुनुपर्छ भन्ने यो चल्छ। काहीँ नभएको हाँडी गाउँको जात्रा भएको छ धरान, बुझ्नुभयो त? बालेन शाहलाई हेर्नुहोस्, त्यहाँ पनि विभिन्न पार्टीहरू छन्, सबै मिलेका छन्। अहिले एमाले त्यो उसको राजनीतिक धोको पुरा गर्नको लागि त्यहाँ पनि नाटक चल्दैछ, त्यो त्यसरी होइन। बालेन शाहले के गर्यो अहिले भन्दाखेरि नेपाल अधिराज्यको विभिन्न नगरपालिका विभिन्न जनताहरू आउनुहोस्, तपाईँको वडा अध्यक्षको सिफारिस लिएर आउनुहोस्, तपाईँको उपचार खर्च छैन भने म फ्रीमा उपचार गरिदिन्छु। पशुपतिमा लास उठाउनु पुर्याउने मान्छे छैन भने म के भन्छ एम्बुलेन्स दिन्छु। त्यो हो नि त। गोपी हमालले के गर्दैछ? जनता त्यसरी देश लिडरसिप गरेर जानुहोस् नि तपाईँहरू। ए बाबा, यहाँ त गाई जात्रा भन्दा पनि महाको जात्रा भएछ धरान। अब 5 वर्ष लडिरहने तपाईँहरू, हामी जनता चाहिँ के गर्ने? अनि अर्को कुरो राम्रोलाई राम्रै भन्नुहुन्छ, नेत्र काफ्लेले प्रदेश सरकारबाट रकम लिएर आयो, यहाँ आफ्नो वडाको विकास गर्दैछ धेर थोर। अब त्यो खर्च अलिअलि खाजापानी होला, जसले पनि नखाइकन के अरे खाली पेटले त गर्दैन नि, त्यो हामी मान्छौँ।
माथि गराएको देखिन्छ नगराएको।
तर विकास त कसको लागि भयो भन्दाखेरि त्यो जनताको लागि भएको छ। अनि त्यो म नभइकन चाहिँ रकम कलमै नदिनु भनेर परिपत्र पठाउनुपर्छ, त्यो पनि मेयरहरूको सामको घमण्डीपना हो। म चाहिँ सेयर भन्छु, नेक्स्ट टाइममा यसै गर्नु हो भने म सबैलाई च्यालेन्ज गरिदिन्छु, तपाईँहरू जनप्रतिनिधिहरूले अर्को पटक अनुहार देखाउन पाउनुहुन्न, मेयर हर्कले पनि पाउँदैन। आउनेवाला तपाईँहरू 17 नम्बर 18 नम्बर को को उफ्रिँदै हुनुहुन्छ, तपाईँहरूको अनुहार सबै हामीले चिनेका छौँ। आउनुहोस् त। अन्तिममा भनेको भोट शक्ति सर्वशक्तिमान देशको शक्ति राजनीतिक शक्ति भनेको जनता हुन्छ। के सोध्नु भएको छ? हिटलरले बुझ्नुभयो, हिटलरले संसार जित्छु भनेर भन्दै अरे, लास्टमा के गर्यो थाहा छ? एउटा उसको सबभन्दा माया लाग्दो ओछ्यानमा सुत्ने उसले खानुभन्दा पहिला खाने कुकुरलाई पेस्तोलले ठ्याङ्ग पारेर मारिदियो, अनि उसको कान्छी श्रीमतीलाई मारिदियो, अनि लास्टमा आएर आफूले एक गोली राखेर मऱ्यो। त्यसरी मर्नुपर्छ, घमण्ड नगर्नुहोस्। मेरो चाहिँ बिन्ती छ तपाईँहरू धराने जनप्रतिनिधिहरूलाई, मेरो बिन्ती छ, आइन्दादेखि यो कार्यपालिकाको बैठक पनि सुचारू गरेर जानुहोस्। मेरो यहाँदेखि मेरो आह्वान छ, सबै धराने जनताको बोली हो यो।
कुरो बुझ्नुभयो त? म धेरै राजनीति गरेको छुइनँ, म आर्मीमा जाएर खाएर 20 वर्ष जाएर 15 वर्ष विदेशमा झोला बोकेर हिँडेको मान्छे, दुःख गरेर अहिले म रेस्ट गर्ने टाइममा म भर्खर यसो बुझ्दैछु तपाईँहरूको। यो काम चाहिँ बन्द गर्नु होला, तपाईँहरू जनप्रतिनिधिहरू दुवैतर्फीले बन्द गर्नु होला। तपाईँहरू मिलेर जानुहोस्, धरानको विकास कसरी गर्नुहुन्छ, छिटो जनतालाई सुविधा दिनुहोस्। यस्तो तरिकाले चाहिँ हुँदैन। त्यहाँ अब हामी स्थलगत रिपोर्ट पनि हामी हेर्छौँ त्यहाँनिर होइन। अब अलिकति डाउट थियो, हाम्रो नेत्र वडाध्यक्षज्यूले भन्नुभयो, मैले मिटिङ राखेको थिएँ दुवैतर्फको। हामीले चाहिँ डाउट के लागेको थियो भने त्यो यतापट्टिबाट नम्बरी जग्गामा चाहिँ मेरो नम्बर यो भनेर झ्याप्प ऊ लगाइदियो, यतापट्टि सुकुम्बासी जनताहरूलाई असर पर्यो अनि उनीहरूले मेयरलाई रिपोर्ट गर्यो, मेयर आएर जङ्गेर आएर भत्कायो होला भन्ने थियो। तर त्यो पनि पर्दाफास भयो। भनेपछि उहाँले सिलसिलेवार नियमबद्ध तरिकाले जाँदै हुनुहुन्थ्यो भने कमसेकम एक वचन त सोध्नु पर्थ्यो नि मेयरहरूकोसँग पनि। अब उहाँहरू भन्नुहुन्छ श्रमदान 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 गर्ने ठिक छ, हामी गयौँ न होला, हामी कोही रोगी छौँ, सुगरको रोगी छ, प्रेसरको रोगी छ, भक्क ढलेर फ्याट्टै मऱ्यो भने श्रमदानले हामीलाई उकास्छ? हाम्रो जिन्दगी अमूल्य जिन्दगी फिर्ता हुन्छ। हामीले दिनु भोट महत्त्वपूर्ण काम भनेको जनप्रतिनिधि छानेर हामीले भोट ठोक्नु हो, त्यो सम्झिनुहोस्। मेयरहरूका तपाईँको दिमागमा पनि जाओस्, वडा अध्यक्षज्यूहरूको दिमागमा पनि जाओस्। जनताको भोट लिएर तपाईँहरू कुर्सीमा पुग्नुभएको छ, तपाईँहरूले जनताको रगत पसिना र उनीहरूको हर भोक रोगको समस्या समाधान गर्नुपट्टि लाग्नुहोस्। आफ्नो पार्टीको पावर र स्वतन्त्र हुँ, मलाई कसैले छुँदैन भनेर घमण्ड त्याग्नुहोस् आजदेखि। धन्यवाद।
26 सालमा यो अमराटमा आएको। त्यहाँ के थियो भने नम्बरी जग्गा एक हलको मेलोभन्दा बेसी बर्खारै थियो, एक हलकै मेलो जस्तो थियो। त्यहाँ जोत्थे, हामी फुस्रे जाने हिँड्न पऱ्यो भने त्यहीबाट गोरुले त्यही बाटो हिँड्थ्यो क्या। त्यति बेला सूर्य मार्ग थिएन, फुसेर जाँदा त्यसरी जान्थ्यो। अनि त्यो जमिन चाहिँ के भयो भने लड्दै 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 माथि भित्तामा पुग्यो, सकियो त्यो बारी नि, लडेको लडै सकियो, भित्तामा पुग्यो। अब भित्तामा पुगेपछि त भित्ता त लड्ने भयो, धेरै अर्को छ पाहाड। अब त्यो भित्ता लड्ने भएपछि त त्यहाँ रोकथाम गरेन भने त झन् पारिपट्टि त मान्छेलाई पहिरो आयो भने डाङडुङै पुग्दैन। मेरो हिसाब किताब त्यसलाई जब रोकथाम गरिँदैन भने त माथिदेखि पहिरो आउँदा त पारिपट्टि जम्मै पुग्ने भयो नि त। अब माथिबाट पहिरो आउँदैछ भने त तलबाट त जग दिएर त थाम्नु पऱ्यो नि त। र यो चाहिँ मलाई चाहिँ एकदम चाहिँ वडा अध्यक्षले सही काम गरे हो। यो चाहिँ नचाहिने घमण्डी सबैभन्दा 13 नम्बर वार्डलाई टार्गेट राखेको छ अरे मलाई नगरपालिका कर्मचारीले भन्यो। अब टार्गेट राख्ने, जी साधना गर्ने, यसलाई कसरी तल पारौँ भन्ने उद्देश्यले गरे जस्तो मैले चाहिँ सोचेको छु। काम सही भएको, किनभने त्यो हामीले त एकदम आँखाले देखेको हो नि त। मैले भने त 26 सालमा यहाँ आएको, फुसेर जाँदा तीबाट हिँड्थ्यौँ क्या, एक हल्कै मेरो थियो लामो वार पारे। अनि त्यो लड्दै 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 सकियो क्या, भित्तामा पुग्यो। अब भित्ता लड्न थाल्यो, अनि त्यसलाई रोक्ने कि नरोक्ने? अब त्यसलाई रोकेन भने त उता पारिपट्टि जम्मै जान्छ त पहिरो त वात्तै। अनि त्यो कुरो चाहिँ किन नबुझेको छ? र सही काम गरे हो, जहाँ जे बोल्नुपर्छ हामी सही कुरो बोल्छौँ। कुरो चाहिँ वडा अध्यक्षले जायज गरे मेरो भनाइ छ।
समितिको अध्यक्ष। अहिले हाम्रो नगरमा हामी नगरवासीहरू अत्यन्तै सङ्कटमा परेका छौँ। अहिलेको परिस्थिति भनेको अरू ठाउँमा हेर्दा विकास र निर्माणका लहरहरू अगाडि बढिरहेका छन्। हाम्रोमा पनि विकास र निर्माणका कार्यहरू चाहिँ नभएको चाहिँ होइन, तर हाम्रो अलिकति बढी विवादको रूपमा चाहिँ आइरहेको छ। यही सन्दर्भलाई हेर्दा पनि अहिले जुन यो धरान 13को खरेमा निर्माण भएको प्रदेशको बजेट जुन 20 लाख रुपियाँबाट निर्माण भएको थियो, त्यो निर्माण स्थलमा त म पुगेको छुइनँ, तर 20 लाख रुपियाँ बजेट चाहिँ प्रदेशबाट आएको विकासको काम हो। त्यो हाम्रो धरानकै विकासको निमित्त आएको थियो र त्यहाँ यही ठाउँका एउटा त्यो खरेको डिलमा बसोबास गर्ने बस्तीकै विकासको निमित्त आएको थियो र त्यसलाई चाहिँ निर्माण भइसकेको कुरालाई काटेर तोडफोड नगरेको भए चाहिँ राम्रो हुन्थ्यो। वास्तवमा जे समस्या थियो त्यसलाई गम्भीर रूपमा लिएर एउटा छलफलमा राखेर त्यसको साथसाथै अरू छेउमा अरू काम पनि गर्नुपर्ने थियो भने नगरको बजेट लगाएर अरूतिर पनि गरेको भए चाहिँ त्यो राम्रो हुन्थ्यो। अब हामी एउटा सचेत नागरिकको हैसियतले बोल्नुपर्दा चाहिँ आगामी दिनहरूमा यस्ता कार्यहरू नहोस् र जनता चाहिँ निराश नहुन्। हामी जनता निराश हुने अवस्था आयो नि त यसले गर्दा।
उहाँले खुट्टामा चढ्न पाउनुहुन्न। उहाँले जनता निहुरेर सँगै कसरी भोट माग्नु? उहाँले खुट्टा ढोकेर भोट मागेको होइन। यिनी जनताले उहाँलाई ठाउँमा राखेर हाम्रो सेवा गर्नुहुन्छ भनेर चाहिँ उहाँलाई पठाएको हामीले।
उसले विगत केही गरेन, नोक्सानीको विगत मेयरले किन
र उहाँले के गर्नुभयो, उल्टै हाम्रो मुखमा तुरी गरिदिनु भयो। उहाँले आउनु अहिले र मेयर साहबले त सोध्नु हुँदैन, मेयर साहब विकास प्रेमी हो, उहाँलाई सम्मान गर्छु, मान्छु।
मेयर भएर नजिक गर्नु।
उहाँले काम नगरे 30औँ वर्ष राजनीतिक दलले गरेको मेयर मेयर काम गरेन। उहाँले खानेपानी योजना कोका दुनियाँ योजना काम ल्याउनु भएको, नल्याएको काम नराम्रो काम गर्नु गरेको भनेर भन्नु हामी गऱ्यो। तर विकास गरेर गर्ने काम खाले काम किन उहाँले त्यसो सुरुवातमा रोक्नु भएन? सम्पन्न गरेर बिल पास भएपछि किन कार्य गर्नु त्यो गर्नु? त्यसलाई ढुङ्गा खोलेर साइड लगाएर चाहिँ अरू ठाउँमा गर्न सकिन्थ्यो होला नि त। यदि मेयर साहबले वडा अध्यक्ष बन्दै थियो भने 5जना कार्यकर्ता यहाँ बन्दै सक्छ भने मेयर साहबले रातिको एकपल्ट कारवाही अधिकार थियो होला नि त। किन कारवाही गर्नु भयो? पक्ताले मैले उधिरहाल्नु, पक्ताले छानबिन गर्छ होला। त्यति नेताको आफ्नै गल्ती थियो भने पक्ताले कारवाही गर्छ। किन अर्को त्योभन्दा अगाडि दोस्रो पार्नु भयो? त्यो के आधारले अब कारवाही हुन्छ? कसलाई कारवाही हुने? हामीले बुझ्ने कुरा हो। मेयर साहबलाई अनुरोध छ, तपाईँले गरेको गल्ती स्वीकार्नुपर्छ, जनताले दिएको करको पैसा तपाईँले तिर्नुपर्छ। यति भन्दै।
कार्य अफिसमै सुन्यो। जनताले ममा मेरो ठाउँमा मलाई आएर कम्प्लेन गर्यो कि हामीलाई यहाँ अनि अत्याचार भयो, हाम्रो घरै बगाउने भयो, हामीले तयार गरेको संरचना बगाउने भयो भनेर गुनासो आएपछि मैले गएर भत्काइदिएको। जनताले गुनासो गरिसके पछाडि अनि म गएर मैले नहेर्ने, म जनताको भोटले जितेर आएको मान्छे मैले नगर्ने, जनताको सेवा नगर्ने मैले भनेर भन्नुभयो। तीमाथि एउटा हाम्रो सम्झना दर्जीको घर लडिसकेको छ, त्यो किन हेरियो? त्यो जनता उसको हो कि होइन? र अर्को कुरो, भीम दाहालको घर जोगाएर नेत्र काफ्लेले सार्वजनिक सुकुम्बासी सार्वजनिक जनतालाई पेलेर चाहिँ उनीहरूलाई चाहिँ घर बगाउने किसिमले पुर्यायो। एउटा भीम दाहालको चाहिँ जग्गा जोगायो भने भीम दाहाल यो 13 नम्बर वार्डको वार्डवासी हो कि होइन? जनताले जनता कोडाको जनप्रतिनिधिले कसैको घर लड्छ, पारी जङ्गल जान्छ, आफ्नो गरेको दुःख गरेको कमाएको सम्पत्ति जान्छ भने त्यसको रोकथाम गर्नु पाउने कि नपाउने? र भीमदाल हाम्रो 13कै मान्छे हो नि त। त्यो माथिको करमको रुख लड्यो भने 4-5 घर यताको जुन जसले चाहिँ हर्क साम्पाङलाई गएर चाहिँ निवेदन गर्यो उसकै घर जान्छ। त्यो रुख रोक्ने कि नरोक्ने त? अनि नेत्र काफ्लेको चाहिँ जनता होइन, हर्क साम्पाङको चाहिँ जनता हो। के यहाँ जनता यहाँ निधारमा लेखेको छ यो चाहिँ हर्क साम्पाङको, यो चाहिँ नेत्र काफ्लेको भनेर? जनप्रतिनिधिहरूले पनि त आफ्नो वार्डमा म तपाईँहरूलाई खानेपानी ल्याउँला, बाटो ल्याउँला, पुलहरू ल्याउँला, विभिन्न एउटा सर्त राखेर चुनाव जितेको हो नि त। अनि उसले चाहिँ सबै थोक गर्नुहुने, अनि कार्यपालिका बैठक बस्यो, तपाईँहरूको चाहिँ कुनै पनि पारितै हुँदैन, कुनै कुरै पारितै हुँदैन। अनि त्यो जनता उसले पनि जनताको भोट त्यसै खानेपानी ल्याउँछु भनेर आएको होइन हो। म जसरी पनि धरानमा खानेपानी निःशुल्क गर्छु भनेको थियो, मैले म मेयरमा जितेँ भने खानेपानी प्रशस्त ल्याएर खानेपानी निःशुल्क गर्छु भनेको थियो। अहिले उसले एउटा मिटर 50 रुपियाँ थप्दैछ, 50 रुपियाँ थप्दैछ। अनि उसको कार्यकालमा थप्दै जाने, अनि अरूले गर्दा चाहिँ विभिन्न भोगेर हिँड्ने। खानेपानीको योजना ल्यायो सबै मान्छेको, यहाँ पनि कतिपय मान्छे घरको साम्पाङलाई साथ सहयोग गर्ने श्रमदान जाने व्यक्तिहरू हुनुहुन्छ कति छ यहाँ पनि। म गएको छुइनँ, म अहिलेसम्म गएको छैन, नगएको र नगएकै भनिदिन्छु म। किन गइनँ? उहाँको जुन अहमता, एकदम मूर्खता कामहरूलाई मन नपरेर म नगएको। मैले उहाँ खोलामा ज्ञाविङ लाउँदाखेरि मैले पनि प्रदेश सरकारको बजेटबाट 40 लाखको बजेटबाट मैले काम गरेको थिएँ। कुन चाहिँले लागेको ल कुलबार मगरले चाहिँ त्यहाँ खोलाको ढुङ्गा सब बेचेर खायो भनेछ। हर आयो, हर आयो। मलाई आएर किन गरिस्, कसको आदेशले गर्यो भने किन आदेश चाहियो? आजभन्दा अगाडि केही पनि गरेको थिएन, प्रदेश सरकारबाट दिएको बजेट हो यो। धरान 13को चाहिँ खोला नियन्त्रण सम्बन्धी मैले ज्ञापन ल्याएको। हेर्नुहोस् कहाँ गएको छ भने उनीहरू पत्रकार पुरा लिएर आएको थियो, पछि मेरो इन्टरभ्यू लास्टमा ठिकै रहेछ हो रहेछ भनेर फर्केर जानुभयो। र अर्को कुरो, उसले जहाँ जहाँ काम गर्यो, विकास भनेको रुख रोप्ने मात्रै हो, बिरुवा रोप्ने मात्रै हो, किन चाहियो? पानी पानी भन्छ, छँदै छँदै के दिनु भनेर ऊ अहिले भन्ने, पहिला त्यही पानी खुवाउँछु भनेर आएको होइन। उसको कुराहरू चाहिँ त्यस्तो त्यस्तो चाहिँ सबै कुरा सुहाउनु पर्ने। र यो जुन ज्ञाविङ भत्किएको छ नि, अघि हाम्रो ननाजीले पनि भन्नुभयो, त्यो हर्क साम्बाङले बनाउनु पर्छ। त्यो हामी श्रमदानले पनि बनाउन दिँदैनौँ। नगरपालिकाको के भन्छ, नगरपालिका त्यो प्रहरीहरू, नगर प्रहरीहरू ल्याएर त्यहाँ गर्न दिँदैनौँ हामी। उसको निःशुल्क आफ्नो खल्तीको पैसाले त्यो ज्ञाविङ पुरा गरेर 13 नम्बरको वडा अध्यक्षसँग माफी माग्नुपर्छ। यदि माफी माग्दैन भने त्यसलाई झुकाउने पनि हामी सक्छौँ। किन सोधेर काम गरे होइन नि, त्यो पनि सरकारको बजेट हो नि त, सरकारको सम्पत्ति हो नि त, जनताको सम्पत्ति हो नि त। त्यसले जे पाए त्यही गर्नु पाउँछ, पाउँदैन नि। भोलि त उसले श्रमदान गरेर गर्ला, हामी श्रमदान गरेर दिँदैनौँ। उसले लेबर कुली लगाएर, मिस्त्री लगाएर, ज्याला तिरेर आफ्नो पैसा खल्तीबाट त्यो सम्पन्न गरेर अनि नेत्र काफले हाम्रो 13 नम्बर वडा अध्यक्षसँग जनप्रतिनिधिसँग माफी माग्नुपर्छ, नत्र भने यो हामी छोड्दैनौँ।